नमस्कार, शुभकामना है,
साँच्चीकै के छ? दसैँको शुभकामना दिइरहँदाखेरि, तिहार छठ र नेपाल सम्बन्धको शुभकामना दिइरहँदाखेरि अब मङ्सिर लाग्छ, कमल ओलीको विवाह कहिले हुन्छ जनता जान्न चाहन्छन्, ठ्याक्कै भन्नुहोस्।
दसैँको शुभकामना। ओहो, प्लिज ऋषिजी बताइदिनुहोस् मेरो बिहे कहिले हुन्छ, जनता जान्न चाहन्छ।
होइन, तपाईँ कहिले विवाह गर्ने? कमल ओलीजी जनता जान्न चाहन्छ।
म त आफ्नो जिन्दगी चाहिँ देश र जनताको लागि सेवा गर्दैछु, त्यस कारणले देश र जनतामा समर्पित छु। त्यस कारणले मेरो दिमागमा बिहे भन्ने कुरै छैन अहिले। सिर्फ केही छ भने यो देशको सेवा गर्ने, जनताको सेवा गर्ने, मेरो पार्टीले दिएको जिम्मेवारी निर्वाह गर्ने, इमान्दारीपूर्वक जनताको सेवा गर्ने, होइन, सरकारले दिएका एजेन्डाहरूलाई चाहिँ गाउँसम्म पुर्याउने, जनताको सेवामा हामीले एउटा चाहिँ नि त्यसको वाहक भएर लाग्ने, त्यही काममा प्रतिबद्ध छु।
अब देशसँग तपाईँले विवाह गर्ने, जनतासँग विवाह गर्ने हो कमल ओलीजी?
त्यसैले गर्दाखेरि कहिले आउँदैछ मङ्सिर भन्ने कुरा पनि बिर्सिसकेँ।
अब रामहरि खतिवडाजी, तपाईँको चाहिँ मङ्सिर कहिले आउँछ? ठ्याक्कै कमल ओलीजी आउनुहुन्छ, भन्नुहोस्, बताउनुहोस् जनतालाई।
होइन, तपाईँ हामी
तपाईँले पनि अविवाहित हो, तपाईँ पनि अविवाहित हो।
शुभकामना दिने कार्यक्रममा बोलाएर विवाहको कार्यक्रममा विवाह कुरा गर्नुहोस् न, यहाँ त शुभकामना दिने हो सबै नेपाली जनतालाई।
होइन, चर्चा त विवाहको सुरु हुन्छ, होइन, प्रत्येक शुभकामना विवाहको चर्चा हुन्छ। नारायण श्रेष्ठसँग मैले अन्तर्वार्ता लिएको
धन्यवाद। तपाईँले आज मैले तपाईँलाई भने आज दसैँको, तिहारको, छठको र सम्पूर्ण नेपालीलाई सुख शान्ति र समृद्धिको शुभकामना। विवाहको कार्यक्रममा सोध्नु होला, त्यो दिन बताउँछु म।
होइन, जनता जान्न चाहन्छन्, भन्नुहोस् न तपाईँको विवाह कहिले त?
अब बिहा मेरो बिहा आधा भइसक्यो।
कमल ओलीजीले भन्नुभयो म विवाह गर्दिनँ भनेर, आधा भइसक्यो।
ल सुन्नुहोस् कुरा, केटा र केटी तयार हुनुपर्छ विवाह गर्नका लागि। म तयार छु, आधा भयो, अब केटी तयार हुनुपर्छ।
कमल ओलीजी, उहाँको लागि केटा चाहिँ अब तपाईँलाई म भन्दिनँ होइन, साँच्चै अब साँच्चीकै तपाईँ के बताइदिनुहोस् भने अब उहाँको लागि तपाईँले केटी खोजिदिने हो, केटी खोजिदिने हो कमल ओलीजी?
राम्ररी होइन, मेरो त्यो कहाँ काम हो र? मेरो म त राष्ट्रिय सभाको सदस्य हो, मेरो पार्टीको म चाहिँ नि वफादार कार्यकर्ता हुँ। त्यस कारणले गर्दाखेरि मेरो त्यो काम कहाँ हो र, होइन? त्यो बिहेबारीको काम यताउता मिलाउने धेरै नयाँ समाचारहरू चाहिँ कङ्ग्रेसकै नेताहरूमा सुनिरहेको छ। त्यस कारणले रामहरिजीले चाहिँ चाहनुभयो भने अनि युवा नेता हुनुहुन्छ, डेफिनेटली युवतीहरू अब धेरै त हुन त राजनीतिज्ञसँग युवतीहरूले बिहे गर्दैनन्, होइन?
किन राजनीतिहरूसँग साँच्चीकै नेताहरूसँग चाहिँ युवतीहरू किन बिहा गर्न चाहँदैन?
किनभने बिहे गर्दैन, किनभने युवतीहरू पनि अहिले त स्वावलम्बी भइसके, स्वाभिमानी भइसके, उनीहरू पनि आफ्नो डिग्निटी, होइन, आफ्नो चाहिँ नि शिर ठाडो पारेर आफ्नो इमानमा बाँच्न चाहन्छन्। त्यस कारणले अब राजनीतिज्ञहरूको जीवनमा चाहिँ श्रीमतीहरूलाई त्यति राम्रो स्थान नदिएको पनि हुनसक्छ। त्यस कारण युवतीहरू खै त्यही भएर पनि होला, मलाई त्यस्तो लाग्छ। तर उहाँको लागि चाहिँ मैले खोज्नु पर्दैन, उहाँको सिँगै पार्टी बाँकी नै छ।
त्यसो भए तपाईँहरूसँग युवतीहरूले बिहा गर्दैन अरे, कमल ओलीजीले भन्नुभयो।
होइन, म कमल ओली जस्तो युवतीहरूसँग होइन नि त, तपाईँले कहाँ जिस्काउनु भएको फेरि?
युवतीहरू धेरै बाठा भइसके, बाठी भइसके,
यहाँ त अर्को कार्यक्रममा जानुहोस् न। अब यो बिहाको कुरा हेर्नुहोस् ऋषिजी, तिनवटा कुरा आफूले चाहेर पनि हुँदो रहेन रहेछ। कमल ओलीजीले गीत गाउँदा पहिला जान पाउँ पाउँ भन्दा पनि पाउनु भएन, गीतै गाउँदाखेरि पनि। त्यसैले म भन्छु, बिहा गर्नका लागि जन्म, मृत्यु र विवाह त्यसमा लेख्नै पर्दो रहेछ। दिन आउँछ, ढुक्क हुनुहोस्, आउँछ।
दिन आउँछ। त्यसो भए आज विवाहको कुरा नगर्ने कमलजी,
आज नगर्ने, आज शुभकामना आदान प्रदान, अरू कुरा गर्ने
आज शुभकामना रामहरिजीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हाम्रो पार्टीको चियापानमा विवाहको शुभकामना, हाम्रो पार्टीको आजको यस एकदमै यो शुभ पनि हो आज, होइन, दसैँको, तिहारको, छठको, नेपाल सम्बतको शुभकामना आदान प्रदान कार्यक्रम हो।
रामहरिजीलाई विवाहको शुभकामना,
त्यस कारण रामहरिजीलाई चाहिँ धेरै शुभकामना दिन चाहन्छु।
तपाईँलाई कमल ओलीजीको शुभकामना। बिहा गर्ने कहिले गर्नु?
होइन। सबै कुराको शुभकामना दिनुभयो, यसमा त मलाई केही भन्नु नै छैन। तर म चाहिँ सम्पूर्ण नेपाली जनतालाई सुख शान्ति समृद्धिको शुभकामना दिन चाहन्छु। हामी सधैँ जात र धर्म, पार्टी र जातिभन्दा माथि उठेर पनि एकताको सन्देश दिने पर्व हो यो दसैँ भनेको। एउटाले अर्कोलाई राम्रोसँग सद्भाव, सत्कार्य, शुभका लागि यो शुभकामना दिने कार्य हो। हामी सम्पूर्ण नेपालीलाई हामीले यो जात, यो धर्म, यो सम्प्रदायको भन्नु हुन, यो पर्व भनेको यो पार्टीको पनि होइन, सबैको भएकोले सबै नेपालीलाई हामी शुभकामना दिन चाहन्छौँ। राम्रा कुराको शुभकामना सबैबाट म लिन चाहन्छु र म पनि राम्रो कुराकै शुभकामना सारा देशवासीलाई दिन चाहन्छु। यो खुसीकै खबर हो।
अब हामी देशको विकास र समृद्धिको आर्थिक क्रान्तिको कुरा गरिरहँदाखेरि कमल ओलीजी, वर्तमान सरकार कति सफल, केपी शर्मा ओलीको नेतृत्व सरकार?
हजुर, अघि सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्ति सुनिहाल्नुभयो शुभकामना आदान प्रदान कार्यक्रममा। कोही पनि आत्तिन जरुरी छैन, कुनै राजनैतिक दलहरूले पनि छटपटाउनु पर्ने आवश्यकतै छैन, किनभने चाहिँ हामीले मिहिन रूपमा सानाभन्दा साना जनताका आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्ने, सम्बोधन गर्ने किसिमले सरकार अघि बढिरहेको छ। त्यसकारणले गर्दाखेरि अहिले कसैले पनि चिन्ता गर्नुपर्ने आवश्यकता छैन। सहकार्य सहअस्तित्वका साथमा अघि बढ्ने सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आइसकेको छ। हाम्रो पार्टीको पनि त्यही नै हो सिद्धान्त।
होइन, म आज आफै ट्राइपोड हो कि त्यही भएर। दुईजना उता दुईजना यता गर्दा हुन्छ। बिर्स्यो त यार सामान। अब मेरो हात दुख्यो भने मालिस कसले गर्नु?
तेरि बुढा अलिकति साइडमा टक्क फ्रेम मिलाएर बस्नु नि त।
फ्रेम त तिमी ठ्याक्क अगाडि आएर म यहाँ बसेर खिचिहाल्नु।
अनि अगाडि त बसिरहेको छु, गर्नु के
तिमी मेरो खालि ड्रेप मेरो अगाडि आउँछ।
मिलाएर बस्नु न, यता मिलाउनु उता मिलाउनु, कता टक्क एउटा एङ्गलमा बस्नु न, बस्नु न।
पछाडि बसेर खिच्छ भन्छ, अगाडि ढ्याप ढ्याप बसेर के खिच्छ?
अगाडिको मान्छे हटाइदिनु पर्यो।
पछाडि बसेर खिच्छ भन्छ, सबैजना अगाडि।
पिला खिचिदिनु पर्ने पछाडि पछाडि पिला खिच्नु पिला भन्नु पिला खिच्नु केही पनि हुनेवाला छैन, कसैले चर्काउनेवाला छैन। ढुक्क भएर बढ्यो भयो। बरु खाना अनुहार देखाइरहेको हुन्छ।
चिनेन। ए कमल थापा।
अगाडि सब अगाडि गयो।
हेलो, म यहीँ अगाडि छु त। कहाँ रे? अगाडि क्यामेरा भएको उता पछाडितिर हेर्नु, लास्टतिर उता हेर त। नभए ठाउँ हेरेर कहाँ
टिकट आउन आज जस्तो गरेछ।
भएको ठाउँमा हेर्न।
दसैँमा
के भन्छ, तल्लो साइडमा होइन, माथिल्लो साइडमा छ कि।
चिया खान आयो भने त यार टिकट राख्नु नि त अघि हुलका हुल आएको छ त त्यसरी।
नभए ठाउँ हेरेर कहाँ
त्यो हिजोको नम्बर
कसको हो?
विदेशमा त्यो उसको थियो नि,
ए ल सही हो।
उसको पिएको क्या त्यो नम्बर मैले गर्न टिपेको छु कि।
ओ क्याप्सा थोरै थोरै अलिकति
थोरै पछाडि, थोरै पछाडि सर। साथीले के त यहाँ कहाँबाट पस्ने?
यता।
This is a problem होइन?
हामीले सिद्धान्तको राजनीतिमा बहस गर्ने, सिद्धान्तको राजनीति
निमित्त अलिकति सहजता प्रदान गरिदिनु हुन म अनुरोध गर्छु।
हिंसाको प्रसङ्ग पनि उठेका छन् होइन, पैसाका राजनीतिको कुरा पनि उठेका छन्, जतासुकै पैसाको चोलावाला भन्छन्, त्यसलाई कसरी चाहिँ निपटारा गर्ने, त्यसलाई सिद्धान्तको राजनीतितिर मोडेर त्यस्ता कुरालाई निरुत्साहित गर्नुपर्छ। अनि राजनीति सम्मानित हुन्छ। राजनीतिलाई सम्मानित गर्नु आज हामी सबैको च्यालेन्ज। पार्टी सिस्टमप्रति, पार्टीहरूप्रति जनतामा जुन आक्रोश छ यसलाई कसरी मेटाउने, त्यो आजको हाम्रो चुनौती।
जस्तो तपाईँहरूको पार्टी विधिसम्म चल्यो या चलेन, तपाईँले विधिसम्म चल्न पर्छ भन्दा तपाईँहरू लामो प्रजातान्त्रिक इतिहास बोकेका पार्टी विधिसम्म चलेको छ कि छैन?
हामी कोसिस गरिरहेको
तपाईँहरूको भित्र पनि एउटा म त छ नि अन्तर्द्वन्द्व।
हामी विधिसम्म पार्टीलाई चलाउन कोसिस गरिरहेको।